नमस्ते। नेपाली साझा मञ्च साउदी अरबले आज माता तिर्थ औँसी आमाको मुख हेर्ने दिनको अवसर पारेर आमाप्रति समर्पित साहित्यिक कार्यक्रम कविता गोष्ठी आयोजना गर्न लागेको छ। यस कविता गोष्ठीमा उपस्थित हुनुहुने आदरणीय सर्जकहरूलाई हार्दिक स्वागत गर्दै आमाप्रति समर्पित यस साहित्यिक कार्यक्रम कविता गोष्ठीमा आफ्ना आफ्ना रचना कविताहरू प्रस्तुत गरिदिएर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमको सुरुवातमै आदरणीय महेश श्रेष्ठज्यूबाट आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। र यस कार्यक्रम सञ्चालक अञ्जनी कुमारजीलाई धन्यवाद। यो नेपाली साझा मञ्चबाट आयोजित यो कविता गोष्ठीमा सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको छ र यसका संयोजक र यसका सदस्य साथीहरूप्रति, यो नेपाली साझा मञ्चका अन्तर्राष्ट्रिय अभियन्ताप्रति म हार्दिक धन्यवाद र अभिवादन टक्राउन चाहन्छु। र आज आमाप्रति समर्पित साहित्यिक कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएर यो विश्वभरिकै आमाहरूप्रति श्रद्धा अर्पण गर्ने, उहाँहरूप्रति सम्मान व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र मसँग रहेको एउटा सानो सिर्जना छ, त्यसलाई सुनाउने अनुमति चाहन्छु। यो आमाको सन्दर्भमा छ। बोल्नु पर्दैन भाका ऊ जननी हो बुझाउँछे, खोल्नु पर्दैन पीडा ऊ जननी हो सुमसुमाउँछे। बोल्नु पर्दैन भाका ऊ जननी हो बुझाउँछे, खोल्नु पर्दैन पीडा ऊ जननी हो सुमसुमाउँछे। रङ चाहिँदैन अभिनयको मातृवात्सल्यतामा, रङ चाहिँदैन अभिनयको मातृवात्सल्यतामा, खस्रो हातमा ममताको फुल ओछ्याउँछे, खस्रै हत्केलामा ममताको फुल ओछ्याउँछे। बोल्नु पर्दैन भाका ऊ जननी हो बुझाउँछे, खोल्नु पर्दैन पीडा ऊ जननी हो सुमसुमाउँछे। स्पर्धा हुँदैन आमा हुन सुन्दरीहरूको जस्तो, स्पर्धा हुँदैन आमा हुन सुन्दरीहरूको जस्तो, आफू मरेर पनि आफ्नो सन्तानलाई बचाउँछे। बोल्नु पर्दैन भाका ऊ जननी हो बुझाउँछे, खोल्नु पर्दैन पीडा ऊ जननी हो सुमसुमाउँछे। सन्तान जति टाढा भए पनि मुटुभित्रै सम्झने, सन्तान जति टाढा भए पनि मुटुभित्रै सम्झने, ममताकी खानी त्यसैले ऊ आमा कहलाउँछे, ममताकी खानी त्यसैले ऊ आमा कहलाउँछे। बोल्नु पर्दैन भाका ऊ जननी हो बुझाउँछे, खोल्नु पर्दैन पीडा ऊ जननी हो सुमसुमाउँछे, ममताकी खानी त्यसैले ऊ आमा कहलाउँछे, ममताकी खानी ऊ त्यसैले आमा कहलाउँछे। धन्यवाद।
धन्यवाद महेश श्रेष्ठज्यू। महेश श्रेष्ठज्यूले आमाप्रति समर्पित भएर कविता वाचन गरेर गइसक्नु भएको छ। यसै गरी कविता वाचनकै क्रममा हाम्रो यस आमाप्रति समर्पित साहित्यिक कार्यक्रम जुन हाम्रो साझा मञ्च, नेपाली साझा मञ्चले आयोजना गरेको छ, यसै क्रममा आफ्नो कविता वाचन गरिदिनु हुन ओम फयाल ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार साथीहरू, मेरो कविता विषयवस्तु अन्तर्गत त छैन। आज माता तिर्थ औँसी आमाको सम्मानको लागि जुन मैले सिर्जना गरेका कविता थियो, त्यसलाई अहिले चाहिँ प्रस्तुत गर्न असमर्थ भएँ विविध कारणवश।
अहिले मसँग भएको म आफैले सिर्जना गरेको एउटा सानो कविता तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। यसलाई तपाईँहरूले सुनेर आशा गरेछु मन पराउनुहुन्छ। धेरै भयो नौलो ठाउँ देख्न पाएको छैन, धेरै भयो नौलो ठाउँ देख्न पाएको छैन, चार दिवार एउटै कुर्सी छोड्न पाएको छैन। धेरै भयो नौलो ठाउँ देख्न पाएको छैन, चार दिवार एउटै कुर्सी छोड्न पाएको छैन। उस्तै मान्छे उस्तै भिड नयाँ केही छैन, उस्तै मान्छे उस्तै भिड नयाँ केही छैन। सधैँभरि काम काम निन्द्रा पुग्या छैन, सधैँभरि काम काम निन्द्रा पुग्या छैन। झुस्स भयो दारी पनि अझै काट्या छैन, झुस्स भयो दारी पनि अझै काट्या छैन। अफिस रुम अफिस रुम फुर्सद पाएको छैन। धेरै भयो उदाउँदो सूर्य देखा छैन, धेरै भयो उदाउँदो सूर्य देखा छैन, पूर्णिमाको गोलाकार चन्द्र देखा छैन। व्यस्तता जीवन भयो परिभाषा छैन, व्यस्तता जीवन भयो परिभाषा छैन। चन्द्र छुने उद्देश्य छु दूरी नाप्या छैन, चन्द्र छुने उद्देश्य छ दूरी नाप्या छैन। तिथि मिति आज के हो त्यो नि थाहा छैन, तिथि मिति आज के हो त्यो नि थाहा छैन। चार दिवार एउटै कुर्सी छोड्न पाएको छैन। फर्की आउँछु अब छिट्टै, फर्की आउँछु अब छिट्टै, कहिले थाहा छैन। निधारमा के छ कुन्नी अझै बुझ्या छैन। उस्तै उस्तै मान्छे उस्तै भिड केही नयाँ छैन। सधैँभरि काम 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 निन्द्रा पुग्या छैन, सधैँभरि कामै काम निन्द्रा पुग्या छैन। धन्यवाद। यसै गरी यही विषयवस्तु अन्तर्गत जुन अर्को एउटा कविता पनि छ मसँग, तपाईँहरू सामु प्रस्तुत गर्दैछु। बगरमा पत्थरको मुटु हुँदैन रे, बगरमा पत्थरको मुटु हुँदैन रे, ठक्कर खाँदा एक आपसमा पीडा हुँदैन रे, ठक्कर खाँदा एक आपसमा पीडा हुँदैन रे, धरती भई सहने चिज अरू हुँदैन रे, चोटमाथि चोट दिने दैव हुँदैन रे, चोटमाथि चोट दिने दैव हुँदैन रे, अदृश्य निधारमा रेखा हुँदैन रे, टुक्रिएको भावनाको लेखा हुँदैन रे, उडी जाने बादलको दिशा हुँदैन रे, ठोकिएर वर्षा हुँदा पीडा हुँदैन रे।
वाह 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 वाह
भिजेको आँगन परेलीका सुक्खा हुँदैन रे, बगेका आँसुको थकान हुँदैन रे, एकान्तमा छटपटीको हिसाब हुँदैन रे, आफ्नो आफ्नो भोगाई जीवन किताब हुँदैन रे, दया गरे पापीहरूलाई माया हुँदैन रे, अदृश्य हुन्छ यौवन छाया छाया हुँदैन रे, बगरमा पत्थरको मुटु हुँदैन रे, ठक्कर खाँदा एक आपसमा पीडा हुँदैन रे, धरती भई सहने चिज अरू हुँदैन रे, चोटमाथि चोट दिने दैव हुँदैन रे।
वाह
Thank you so much.
वाह।
अर्को एउटा कविता पनि छ जुन म तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। सायद यो कविता मैले आज मात्र फेसबुकमा अनलाइन पनि गरेको थिएँ पहिलो पटक। त्यो कविता फेरि एकचोटि म तपाईँहरू सामु सुनाउन गइरहेको छु। मलामी गएको रात मान्छे बलेको दृश्य देखेँ, मलामी गएको रात मान्छे बलेको दृश्य देखेँ, त्यो ज्वालाले के पक्कै पीडा हुन्न होला त, मन नै चुडिने गरी बल्यो, धुवासँगै होली खेल्दै जल्यो, धुवासँगै होली खेल्दै जल्यो, कतै बगरमा जले, कतै खोलाका किनारहरूमा जले, मैले सम्हाल्न सकिनँ आफूलाई, आखिर जल्नै पर्ने रहेछ, मैले सम्हाल्न सकिनँ आफूलाई, आखिर जल्नै पर्ने रहेछ। एक थप्पड हान्दा रिसाउने मान्छे, एक वचन बोल्दा भाउ खोज्ने मान्छे, सधैँ स्वार्थको माला जप्ने मान्छे आज जल्यो, धुवाँ धुवाँ भएर जल्यो। कति सुन्दर संसार थियो, सारा संसार छोडी गयो, मसान घाटमा जलिरह्यो। कल्पना गर्दा पनि गाह्रो हुन्छ, एक दिन त म पनि जल्नुपर्छ। कल्पना गर्दा गाह्रो हुन्छ, एक दिन त म पनि जल्नुपर्छ। सारा संसार छोडेर माटोसँग मिल्नुपर्छ, खोलासँग बग्नुपर्छ, यात्रा निरन्तर कतै न कतै मिल्नुपर्छ। च्यात सबै स्वार्थ अनि कठोर भावनाको पर्दा, किनकि बाँचुन्जेल सबैसँग हाँस्नुपर्छ, सबैसँग माया गाँस्नुपर्छ, सबैसँग माया गाँस्नुपर्छ। धन्यवाद। र यसै गरी मेरो कविता समाप्त भएको पनि म घोषणा गर्न चाहन्छु।
मेहाल सरलाई हाम्रो भिडियोमा पनि अलिकति समस्या आए जस्तो छ, रेकर्डिङमा अलिकति कठिनाइ भयो, प्राविधिक कठिनाइ भएछ। फेरि हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ। हामी आमाप्रति समर्पित साहित्यिक कार्यक्रम कविता गोष्ठी गरिरहेका छौँ। नेपाली साझा मञ्चले आयोजना गरेको यस कार्यक्रममा कविता वाचनकै क्रममा अब कविता वाचन गर्ने क्रममै मैले निमन्त्रणा गर्न चाहेँ आदरणीय देवेन्द्र सुवेदीज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज माता तिर्थ औँसी के अवसरलाई पारेर यो प्रवासमा बसेर भए पनि एउटा आमालाई सम्झिने, आमाप्रतिको समर्पित गरेर कार्यक्रम राखेको थियो। हाम्रा एकजना मित्र अजय कुमारले म आउन सकिनँ र मैले एउटा कविता पठाएको छु, उहाँको चाहिँ वाचन गरिदिनु होला भनेर मलाई मेसेज पठाउनु भएको थियो। त्यही मेसेजलाई चाहिँ मैले प्रस्तुत गरिदिन लागेको छु। उहाँले मेरो स्वर्गीय आमा शान्त त्रिपाठीको सम्झनामा साथै संसारभरिका समस्त आमाहरू दिवंगत भइसकेकाहरूलाई चिर शान्ति मिलोस्, जीवितहरूका लागि सदा सुखद जीवन मिलोस् भनेर उहाँले एउटा कविता पठाउनु भएको छ। कविताको शीर्षक छ आमा तिमी कहाँ छेउ भनेर उहाँले पठाउनु भएको छ। सबैले भन्दै हिँड्छन् आजको दिन आमा, सबैले भन्दै हिँड्छन् आजको दिन आमा, आमाको मुख हेर्ने पर्व माता तिर्थ औँसी आमा। छोराछोरी खुसी हुँदै जान्छन् घर अनि माइत, आमाको मुख हेर्न सबैजना मिलाएर साइत, आमाको मुख हेर्ने पर्व माता तिर्थ औँसी आमा। मिठा खानेकुराहरू कपडा लिएर अनेक उपहार, निरोगी खुसी र खुसीको कामना गर्दै सदाबहार। यी त भए सबै आमा हुनेहरूका मनका चाहना, तर मेरो नितान्त बेग्लै छ आमाप्रतिको भावना, तर मेरो नितान्त बेग्लै छ आमाप्रतिको भावना। 15 दिनको भाइ थियो अनि उमेर मेरो 3 साल, थाहै नपाई आएछ आमालाई लिन पापी काल, थाहै नपाई आएछ आमालाई लिन पापी काल। मनाउँदिन माता तिर्थ औँसी अनि आमाको जन्मदिन, सधैँ यो दिलमा छ नाग पञ्चमी पछिको सप्तमी तिथि। स्वदेशमा हुँदा जाने गर्थे घरमा मिलाएर बिदा, आमा तिमी कहाँ छेउ सोध्ने गर्थे सदा, गर्ने गर्थे सदा। स्वदेशमा हुँदा जाने गर्थे घरमा मिलाएर बिदा, आमा तिमी कहाँ छेउ सोध्दै गर्ने गर्थे सदा, सधैँ गर्ने गर्थे सदा। जसमा आमाहरू हुन्छन् यस पृथ्वी संसारमा, वृद्ध आश्रममा पुर्याउँ भन्ने बास तिम्रो नर्कमा, वृद्ध आश्रममा पुर्याउँ भन्ने बास तिम्रो नर्कमा भनेर उहाँले पठाउनु भएको कविता मैले वाचन गरेर सुनाएँ। सायद यो अनलाइन मार्फत उहाँले पनि सुन्दै हुनुहुन्छ होला। कृपया वाचन।
धन्यवाद देवेन्द्र सुवेदीजी। उहाँले पनि आफ्नो
अजय कुमार।
अजय कुमारजीको रचनालाई प्रस्तुत गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अजय कुमारजीलाई पनि हाम्रो नेपाली साझा मञ्चको तर्फबाट धन्यवाद। यो आमाप्रति समर्पित रहेर हामीले जुन एउटा साहित्यिक कार्यक्रम कविता गोष्ठी आयोजना गरेका छौँ, यसै सन्दर्भमा एउटा सानो आमाप्रति नै समर्पित रहेर एउटा सानो कविता नै भनौँ वाचन गर्न चाहन्छु। सानो धरतीमा पाइला टेकायो आमा, जन्मायो बाटो देखायो आमा, घुम्क घुम्का म रुँदाखेरि काखैमा राखी फकायो आमा, पीडा र मर्म सहेर आफैले आँधी र हुरी छेक्यौ आमा। ठुलो मान्छे बनाउन मलाई पढायो अनि लेखायो आमा, परदेशिन बाध्य भए संसार तिमीले देखायो आमा। आज त्यो दिन रहेछ, आज त्यो दिन रहेछ यहाँ हजुरको मुख हेरौँ भन्छन्, तस्बिर हेरेर मन बुझाएँ यही दुई शब्दले भए पनि, आज त फोटोमै मन बुझाएँ, अर्को साल भेट्ने आउनेछु आमा। धर्म कर्म गर्ने भए गर पहिले आमाकै पूजा, आमाको आँखाबाट आँसु बगे सत्कर्म हुन्छ धुजा धुजा, आमाको मन दुखाई सत्कर्म हुन्छ धुजा धुजा। यो आमाप्रति समर्पित रहेर हामीले जुन कविता गोष्ठी आयोजना गऱ्यौँ, हामीसँग भएका सिर्जनाहरू हामीले वाचन गरेर नेपाली साझा मञ्चले जुन एउटा प्रवासमा बसेर विविध कार्यक्रमहरू गरिरहेको छ, विगतमा नेपाली साझा मञ्चले नयाँ वर्षको अवसर पारेर पिकनिकको आयोजना गर्यो। त्यसै गरी भूकम्प स्मृति दिवसको अवसर पारेर मृतक भूकम्प गत वर्षको भूकम्पमा परी मृत्युवरण हुनेहरूको सम्झनामा एउटा स्मृति दिवसको आयोजना गर्यो। त्यसै गरी हरेक बिहिबार समय सान्दर्भिक नेपालको घटनाक्रमलाई आधार बनाएर बहसको कार्यक्रम आयोजना गरिरहेको छ। त्यस्तै अवसरमै आज आमाको मुख हेर्ने दिन माता तीर्थ औँसीको अवसर पारेर आमाप्रति समर्पित साहित्यिक कार्यक्रम कविता गोष्ठी हामीले जुन प्रवासमा बसेर आयोजना गर्यौँ, यसप्रति यस कार्यक्रमप्रति दुई शब्द एउटा आफ्ना भनाइहरू राखिदिनु हुन हाम्रा यसै नेपाली साझा मञ्चका अभियन्ता श्री तेजु श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु।
मान्छे भन्ने मान्छे थोरै
उहाँले कविता लगाइसक्नुभयो।
भन्नु न, तपाईँले बोल्नु।
दिउँ न।
धन्यवाद।
धन्यवाद दिने होइन। नमस्कार। आज यो नेपाली साझा मञ्च साउदी अरबले माता तीर्थ औँसीको दिन गरेको कविता गोष्ठी कार्यक्रममा आउनुभएको सम्पूर्ण साथीहरूलाई र मेरो अग्रज दाइ महेशजीलाई धेरै धेरै धन्यवाद। र आज यस कविता गोष्ठीमा आमा प्रति समर्पण गर्दै कविता वाचन गरिदिनु भएकोमा धेरै खुसी लागेको छ। र आउँदा दिनहरूमा पनि समय सान्दर्भिक विषयवस्तु लिएर हामी यस्तै यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ। र यस कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो आयोजक अञ्जनी कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। हस् त,
धन्यवाद तेजु श्रेष्ठजीलाई। हामी आमाप्रति समर्पित साहित्यिक कार्यक्रम कविता गोष्ठी गरिरहेका छौँ।
हामी सिधा।
यसै कविता गोष्ठीमा फेरि आफ्नो कविता वाचन गर्नको लागि आउनुहुँदैछ देवेन्द्र सुवेदी सर। उहाँलाई एगेन
कविता भन्दा पनि यो चाहिँ एउटै छ, गजल जस्तो छोटो। आमाप्रति समर्पित भएर कविता गोष्ठी राखेको यस नेपाली साझा मञ्चले गरेको आयोजनामा एउटा मान्छे कस्तो हुन्छ त भनेर एउटा छोटो दुई लाइन मैले लेखेको थिएँ, त्यसैमा जोड्न चाहेँ। म मान्छे आफैदेखि जलेको रिस बोक्ने मान्छे म, आफैदेखि जलेको रिस बोक्ने मान्छे म, सुखमा ईर्ष्याले भित्रभित्रै बलेको मान्छे म, खुट्किला तान्दा तान्दै नसकी थाकेको मान्छे म, बोझ बतेर उठेपछि खटिएको भान्से म, बोझ बतेर उठेपछि खटिएको भान्से म। बिहान दीपसरी लस्किएको मान्छे म, गोधुली साँझमा लम्किएको मान्छे म, मन्थनमा नेतिसरी तम्सिएको मान्छे म, मन्थनमा नेतिसरी तम्सिएको मान्छे म, पटुकी कम्मरमा खुम्चिएको मान्छे म, आफैदेखि जलेको रिस बोक्ने मान्छे म, आफैदेखि जलेको रिस बोक्ने मान्छे म। Thank you.
धन्यवाद देवेन्द्रजीलाई। हाम्रो नेपाली साझा मञ्चले आयोजना गरेको आमाप्रति समर्पित साहित्यिक कार्यक्रम कविता गोष्ठीमा हामीले आमाप्रति समर्पित रहेर आफ्ना वेदनाहरू प्रस्तुत गरिसकेका छौँ। आजको यो कविता गोष्ठी कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्ते।